होइन, के भइरहेछ यो? भनेको सामान कुनै ठाउँमा छैन। म आफ्नै घरमा छु कि अरूको घरमा छु? सन्दीप, के भइरहेछ? तिमीहरू के गरिरहेछौ? के भइरहेछ? मेरो कार्डहरू केही काम गरिरहेछन्, तिमीहरू के गरिरहेछौ? कतिखेर कति टाइम चाहिँ कति? मलाई एकदमै काम छ, म अरू केही सुन्दिनँ। मलाई अन टाइम चाहियो सब चिज। यसरी हुन्छ? ल राख राख। अफिसको हालत त्यस्तो छ, घरको हेऱ्यो घरको हालत त्यस्तो छ, कस्तो टेन्सन मलाई।
तपाईले डायल गर्नुभएको नम्बर अहिले तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
आज मेरो फोन किन काटिरहेको छ यसले?
Subscriber is busy. Please.
Phone बजिरहेछ तपाईँको।
ए छोडिदेऊ न, बाइक चलाइरहेको बेलामा कहाँ फोन उठाउँछु भने। अनि तिम्रो बुढा कहिले आउने रे?
ए 1-2 हप्तामा नि
हो र, 1-2 हप्तामै? अनि तिमी तिम्रो बुढा आएपछि मलाई भेट्छै भेट्दैनौ भन त।
भेट्छु नि, किन नभेट्नु?
अनि बुढाले त उताबाट ब्रान्डेड ब्रान्डेड सामानहरू गिफ्ट ल्याइदियो होला नि तिमीलाई है?
त्यो त ल्याउन परेको नि,
हो र, ल ल, के के ल्याइदिनु रहेछ मलाई पनि भन है त।
भइहाल्छ नि।
अनि तिम्रो बुढाको छुट्टी कति, 1 महिना हो?
होइन, 2 हप्ता मात्रै हो।
जम्मा 2 हप्ता?
अनि पैसा कमाउनु परेन त?
ए तिमी ओर्लिने कहाँ हो?
हो हो, यही हो, रोक्नु के।
यहीँनिर? ल ल
बाई।
ल बाई,
खुरुक्क घर जानु नि फेरि, भनिदिएको छु नि।
ल फोन गर है।
ल ल।
ए सुन त, त्यो ब्याग मेरो, तिम्रो बुढालाई अर्को पटकदेखि डबल सिफ्ट काम गर्न भन है।
ए मैले त बिर्सी पो रहेको। अँ, अब त्यही काम बाँकी छ।
यो सधैँ म सपिङ गर्न सक्दिनँ नि।
Bye bye.
ल बाई,
ल म गएँ।
फोन गर है।
हस्।
कसले फोन गर्यो फेरि? अँ हेलो,
हेलो,
कहाँ छौ तिमी?
के भने?
कहाँ छौ भने के?
बोयफ्रेन्डसँग छु।
ए नजिस्कन,
अब आफैले बिहान पार्लर ल्याएर छोडेको होइन मलाई, अनि कहाँ हुनु त?
बिजी हो?
अँ बिजी हो, मान्छे छैन यहाँ पार्लर,
सुन न, मलाई 5000 जति पैसा चाहिरहेको थियो।
बोनी भएको छैन पार्लरमा।
ए मिलाइदेऊ न भने,
एक घन्टापछि हुन्छ, एक घन्टापछि आऊ, एक घन्टापछि आउनु।
अहिले अहिले चाहिरहेको थियो मलाई।
अहिले पैसा पनि छैन, मान्छे पनि छैनन्, अनि बोनी पनि भएको छैन।
ल ल, म 1 घन्टापछि आएँ ल।
उठ न, म जानुपर्छ कि अब, फोन आयो एक घन्टामा। उठ न, फोन आइसक्यो के मलाई, छिटो उठ न भने।
के भयो
फोन आइसक्यो मलाई, एक घन्टामा पार्लरमा आउँछ रे।
थाहा छ त मलाई।
म जान्छु, तिमी बस।
हेलो, सुन त, भिनाजु त्यहाँ पार्लरमा जतिखेर पनि आउन सक्नुहुन्छ? दिदी बाहिर निस्किनु भएको छ सामान लिन भन है। म बाहिर छु। अँ, एकछिनमा आउँछु। ल राखिदिएँ मैले। कहिलेकाहीँ त यस्तो दिन पर्छ नि, वाक्कै लाएर आउँछ। ढिला भाब्ला जहिले यस्तै हुन्छ। सल कहाँ पर्यो फेरि? इ यहाँ रहेछ।
के भयो? कस्तो हतार गरेको? एकछिनपछि जाँदा नि त हुन्थ्यो त।
होइन, नबुझेको हो कि मैले बुझाउन नसकेको हो? पैसा मागिरहेको छ मसँग, चाहियो रे 4-5 हजार।
त्यो लम्फुको अरू कामै के छ र? त्यसले मगायो भन्दामा कुदिहाल्नु पर्यो। एकछिन बसेर जाँदा नि त हुन्छ नि। तिमी बुझ न।
त्यति धेरै छोड्नै नसक्ने भए भए त अन्त बे किन गरेको?
फेरि बिहेको कुरो कहाँबाट आयो? तिमीलाई थाहा छ नि मैले कुन अवस्थामा बिहा गरेको भनेर। र यो तिमीलाई पनि राम्रोसँग थाहा छ कि यो बिहा गर्नुको मेन उद्देश्य भनेको तिमीलाई खुसी र तिमीलाई सेटल बनाउनको लागि हो। म कस्तो अवस्थामा आएर बिहा गरेको तिमीलाई थाहा छ नि, फ्यामिली प्रेसर। र मलाई यो पनि राम्रोसँग थाहा छ कि र आफ्नो रोबेन रेस्पोन्सिबिलिटी तिमीप्रतिको पुरा गरिरहेको छु।
मेरो प्रेसरमा आएर बे गरेको रे?
तिमीले कस्तो नबुझ्या यार, बिहेपछि पनि के मैले तिमीलाई खुसी राखेको छैन? तिम्रो हरेक पाइलामा साथ दिइरहेको छु, तिम्रो हरेक कुराहरू मैले पुरा गरिदिरहेको छु। अब म के गरौँ भन त? र मैले तिमीलाई थाहा छ नि तिम्रो भविष्य राम्रो होस् भनेर मैले पार्लर पनि खोलिदिएँ, तिमीलाई राम्रो भइरहेछ।
मैले कहिले भने त नि नराम्रो चल्या छ भनेर?
अफिसमा जागिर लगाइदिएकै हो नि, एक महिना पनि टिक्दैन।
मलाई के सुनाइरहेछौ त नि? तिम्रो बुढीको अफिस तिमीले जागिर लगाइदिएको तिम्रै बुढीलाई थाहा होला नि त, किन टिकेन मेरो बुढो?
तिमीलाई राम्रोसँग थाहा छ त उसको र मेरो बिचको दूरी।
हुन त तिमीलाई के सोध्ने, बुढीसँग महिनौ हुँदो रहेछ नबोलेको, तिमीलाई के थाहा बिचरा।
मैले तिमीलाई कतिचोटि भने उसको कुरा पेसा नल्याऊ भनेर।
ओहो, आधा घन्टा मात्र बाँकी छ, अब जान्छु, मलाई अति ढिला भइसक्यो।
पख न पख, म गाडीमा छोडिदिइहाल्छु नि।
भो पर्दैन गाडीमा छोड्न, बिचमा देख्छ त्यसले फेरि। तैपनि मैले पार्लरमा छु भनिरहेको छु, बेकार टेन्सन मात्र हुन्छ फेरि।
अँ, हिजो अस्तिसम्म चाहिँ म मामा भएँ, अब आज चाहिँ अब त्यसले देख्ने भयो होइन। यो केटीहरू पनि आफ्नो स्वार्थको लागि मात्रै नाता लाउँछन् क्या हो यार।
तिमी धेरै कुरा नगर, मलाई अति ढिला भइसक्यो, म जान्छु अब। ल राम्ररी जाऊ, म गएँ है त।
ल ल जाऊ तिमी।
होइन कति जाम हो बाटो, ए भगवान, जहिले पनि हतारको बेलामा यस्तै हुन्छ, जामै जाम। अनि कतिखेर आउनुभयो तपाईँ?
अलि आइआएको। कहाँ गएको थियौ तिमी?
ए भगवान, सामान लिन गएको थिएँ म, कति जाम छ बाहिर, यसलाई भनेर गएको थिएँ त।
20 मिनट भइसक्यो होइन साली म आएर बसेको। त्यो अहिले भनेको थिएँ नि तिमीलाई, देऊ न
अचानक किन चाहियो त नि पैसा फेरि?
पैसा किन चाहिन्छ, काम परेर पो हो त। ल भयो भयो, त्यो लिबन ल्याउ त,
के भएर हो त नि पैसा चाहिएको?
काम छ भनिरहेको छु त। अनि
कविता?
ए कतिखेर आइस त? खबरै नगरी आइस त।
फोन गरेको त हो नि, तेरो छोराले उठाएको थियो भिडियो गेम खेल्दैछु भनेर।
के गर्नु, बच्चालाई मोबाइल दिएपछि आनन्द खेलेर बस्छन्, आफ्नो त यत्रो लुगा धुनु छ। अनि के अफिस गइनस् त आज? के भो, सन्चो छैन कि क्या हो?
सामान्य कुरा हो, यो कुनै दीर्घकालीन रोग त होइन नि। सामान्य औषधिले ठिक हुन्छ।
तर समय चाहिँ लाग्छ है। त त्यसै आत्तिन्छस्। हेर, तँ आत्तिएपछि भाउजूलाई कसले सम्हाल्छ भन त? हरेक 10 जना मध्ये 3 जनालाई हुने रोग हो आजभोलि यो। कुनै यो दीर्घकालीन रोग होइन। फेरि मैले औषधिहरू त पहिले लेखिदिएकै छु, त्यही औषधि मिलाएर खान, ठिक भइहाल्छ, त नआत्तिन। फेरि यतिको लागि आत्तिएर आउनुपर्ने आवश्यकै थिएन। साथी पनि भन्छस्, एकल मलाई फोन गरे भए म घरमै आइहाल्थेँ नि।
हेर, मान्छेको मन हो, जति बहकायो त्यति बहकिन्छ। तँलाई थाहै छ मेरो लोग्ने मरेर गएको यत्रो वर्ष भइसक्यो। बालबच्चाको मुख हेरेर बाँचिरहेकी छु। म खुसी नै छु त। किन तैँले आफूलाई सम्हाल्न सक्दिनस्? सबै मैलो धोएर जाँदैन, पखालिँदैन। हेर, सबै समस्याको समाधान त भित्रै छ। अब एकचोटि राम्रोसँग भेट, कुरा गर, अनि मात्र डिसिजन लि। त्यसै डिसिजन नलि, नआत्ति त।
ल मेरो यो आयो।
कहिले काहीँ मिल्ने त फाल्न यार।
के हो तासै पर्दैन भने आज त यार।
ए हल्ला नगर न,
ल कति फोन आइरह्यो यार। या मेरो तासै पर्दैन भने के भइरह हो?
आँखा नला न मुला, मैले जित्ने बेला के आँखा लगाइरह यार।
ला छैन तेरो कसले आँखा लगाइरहन्छ।
कस्तो लोदर लागिरह भने।
बन्द गर्ने यार तेरो फोन कति बजाइरह।
म्यासला अहिलेदेखि मुला फोन आएको आइछ यार। कसको पालो हो?
ल ल हान हान,
ल फेरि यो आयो।
मेरो पालो हो।
फेरि डिस्टर्ब गर्छ।
फेरि आयो म्या।
नवीन
एकछिन है केटा,
ए पक पक पक, यो गेम पुरा गरेर जा,
ए पुरा गर्न,
एकछिनमा आइहाल्छु म, पख न।
पक पक पुरा गर्न।
पुरा गर्न, पुरा गर्न।
हेर यो बच्चाको बारेमा मैले तिमीलाई पहिले नै यो कुरामा क्लियर गरेको थिएँ नि, थाहा छ होला नि होइन? तिमी मसँग फिजिकल रिलेसन राख्नलाई मात्र खुसी थियौ, अहिले आएर मेरो बच्चा रे।
हेर, हामीलाई जिन्दगीभरलाई पुग्ने पैसा छ मसँग। तिमी हुन्छ मात्र भन, तिमी मसँग उभिदेऊ मात्र, मलाई केही चाहिँदैन अब।
के गर्छौ तिमीले? तिम्रो पैसाले मेरो परिवार किन्न सक्छौ? मेरो बुढी ल्याइदिन सक्छौ? मेरो बुढीले मसँग डिभोर्स गरिदियो भने मेरो सारा जिन्दगी बर्बाद हुन्छ, त्यो कुरा तिमीलाई थाहा छ त अनि। त्यहाँमाथि तिम्रो बुढा मेरो बुढीको मामा पर्छ रे। तिम्रो बुढाले थाहा पायो भने के हुन्छ होला भन न। यो कुराले न तिम्रो जिन्दगी राम्रो हुन्छ न मेरो जिन्दगी राम्रो हुन्छ। तिम्रो पैसाले सबै थोक किन्न पाइँदैन। ल ल यो पैसा र आफूलाई यो बोझबाट मुक्त गर र प्लिज मलाई फेरि कल र डिस्टर्ब गर्ने काम नगर। Good bye.